सन्ध्या।
मेरो बाउलाई म विरुद्ध भड्काएर ठुलो काम गर्यो होइन त?
चुप लाग्नुहोस् ईश्वर दाई। म सोझी भई भनेर तपाईँले म माथि त जे पनि गर्नुभयो, जे गरे पनि मैले सहँदै आएँ। तर ती बिचरा आमा सम्मानको शारदा आमालाई तपाईँले उहाँलाई पनि छोड्नु भएन, होइन?
चुप! मैले त त्यो घटेर्ने आमालाई मेरो काम गराउनलाई केही दिन खाना दिएर थुनेर राखेको थिएँ। अरू जस्तो भएको भए सिधै स्वर्ग पुर्याइदिन्थे।
जसरी मेरो शशीलाई पुर्याइदिनु भयो त्यसरी नै होइन?
तिम्रो त्यो श्रीमान नर्क चाहिँ गएको हुनुपर्छ, किनभने स्वर्ग त भाग्यमानीहरूले मात्र जान पाउँछन्, होइन र भने? म जति तिम्रो मित्र हुन खोजिरहेको छु तिमी त्यति नै शत्रु हुनलाई आतुर भइरहेका छौ सन्ध्या, जसले गर्दा तिमीलाई नै नोक्सानी हुन्छ। अनि त्यो बेलामा तिमीलाई कसले बचाउँदो रहेछ म पनि हेरौँ न।
मैले छोटो समयमै धेरै दुःख र सङ्घर्ष गर्दै आइरहेको छु र मलाई सहनी बानी पनि परेको छ। अब मेरो जिन्दगीमा जति नै पीडा आए पनि मैले सहन्छु भन्ने लागिरहेछ ईश्वर दाइ।
अनि अचानक हिम्मत चाहिँ आएको कहाँबाट?
जब शशी बितेर गयो त्यही दिनदेखि मलाई हिम्मत पलाउनु पर्ने थियो, तर केही छैन, ढिलै भए पनि ममा हिम्मत पलाएको छ, बुझ्नुभयो?
धेरै नफडफडाउ सन्ध्या, पखेडा काटिएला। त्यसैले बेलामा चेत सन्ध्या, यसैमा तिम्रो, मेरो र तिम्रो छोरा सौरभको समेत भलो छ, नत्र।
सन्ध्या।